हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनिया। तपाईँहरूलाई अब पार्ट 13 होइन, पार्ट 13 हो यो। योमा पनि दुई तिन चारवटा क्वेसन गराउँछु होइन तपाईँहरूलाई, जुन कि एकदम इम्पोर्टेन्ट छ, जुन कि आइसकेको छ इक्जाममा वा आउन सक्छ, ठिक छ। तपाईँहरू फ्लोमा जानुहोस्, भिडियोको फर्स्टदेखि हेरिराख्नु भएको छ भने सबै कुरा बुझ्नुहुन्छ होइन। अब फ्लोमा आउनु भएको छैन भने त अब के भन्न सक्छु र होइन त्यस्तो स्टुडेन्टहरूलाई। ल पहिला क्वेसन हेर्नुहोस् त। क्वेसन एकदम सिम्पल छ है। क्वेसन हेर्नुहोस् अनि गर्नुहोस्। ल क्वेसन हेर्नुहोस् अनि गर्नुहोस्, फोनमा क्वेसन गर्नुहोस्। हेलो हेलो, ध्यान छ? ओके गर्नुहोस् त, फास्ट गर्नुहोस्। अब यस्तो क्वेसन मात्र गराउने हो, 50वटा यस्तो क्वेसन गराउने हो नियरली होइन। त्यसपछि सिद्धिन्छ यो टपिक है। त्यसपछि हामी नयाँ टपिकमा जान्छौँ, त्यो हुन्छ अब भनौँ न व्हिटस्टोन ब्रिजहरू त्यस्ता त्यस्ता छ नि, पोटेन्सियलहरू होइन, त्यस्तो त्यस्तो डिभाइसहरूको बारेमा थोरै थोरै स्टडी गर्छौँ अनि अर्को च्याप्टरमा जान्छौँ। ल छिटो छिटो गर्नुहोस् यसलाई। आयो? हेलो हेलो, आयो? ओके आयो, आयो भने ठिक छ, आएन भने म सिकाउँछु, ठिक छ। हेर्नुहोस् त पहिला क्वेसनमा लुक, एकचोटि क्वेसनलाई हेर्नुहोस् त, ध्यानले हेर्नुहोस् एकदम। यो र यो केमा छ? यो करेन्ट यता पनि जान्छ कि जाँदैन? यताको करेन्ट यता पनि आउँछ, हो कि होइन? सो यो दुईटा केमा देखिराख्नु भएको छ तपाईँहरूले? सिरिजमा। केमा? सिरिजमा। यो दुइटालाई सिधा पार्नुहोस् त, स्वाट्ट गर्नुहोस् त। अनि ए ल म फिगरको बनाइदिन्छु, हेर्नुहोस् त। म यो पहिला फिगर कपी गर्छु है, तपाईँहरूलाई एउटा फिगर कपी गरिदिन्छु म। टक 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 टक। मजा आउँछ नि होइन साथीहरू पढ्न, यस्तो खतरा छ नि त यो क्वेसनहरू। फेरि मलाई त मेरो सबभन्दा रमाइलो टपिक नै यही हो। फेरि यस्तो क्वेसन गर्न पायो भने त ए रातभरि गरिदिन्छु म त। ल हेर्नुहोस्, यो 5 ओम हो, केही ठुलो कुरा गरेकै छैन क्या, केही ठुलो कुरा गरेको छैन यहाँ, खालि क्वेसन मात्र सारे हो। यो 3 ओम हो, ओके, यो 3 ओम हो, यो 7 ओम हो, यो 10 ओम हो, अनि यो 5 ओम हो, ठिक छ। ल हेर्नुहोस्, केही गरेको छैन यहाँ साथीहरू, खालि क्वेसन हेर्नुभयो। अब यो दुइटालाई चाहिँ म एउटा, यो पनि सिरिजमा छ, यो पनि सिरिजमा छ, दुवै सिरिजमा छ भने यसलाई प्लस गरिदिउँ न होइन। आर इक्विभ्यालेन्टको फर्मुला, जसले फर्स्ट सिरिज हेरेको छैन होइन, यो फर्स्ट कम्बिनेसन अफ रेजिस्टरको पार्टहरू हेरेको छैन त्यसले त बुझ्दैन यो फर्मुला होइन। आर वान के हो? 3 हो। आर टू के हो? 7 हो। 3 प्लस 7 10 हो। सो यो दुइटा मिलाएर के भयो? 10 भयो, भयो कि भएन? सो अब यसलाई चाहिँ हामीले यसरी बनाउँदा हुन्छ, टक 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 टक, यो 10 भयो ओम होइन, अनि यसको माथि यस्तो 10 बनाइदिउँ, यो अब 10 भयो कि भएन? 10 ओम भयो हो। अनि यो हाम्रो यसरी थियो है, यसरी थियो हो। फिगर चेन्ज भयो साथीहरू, यति बुझ्नुहोस् न। फिगर कसरी चेन्ज भयो? किनकि यो दुईवटा रेजिस्टरलाई हामीले, यो दुईवटा रेजिस्टरलाई एउटै रेजिस्टर बनाएको हामीले, ठिक छ, बुझ्नुभयो? अब भन्नुहोस् त, तपाईँहरूलाई मैले एउटा सर्टकट पनि भनेको थिएँ हुन त, तपाईँहरूलाई आउँछ भने यो 10 10 छ केमा? प्यारलमा छ। केमा छ? प्यारलमा छ। सर प्यारलमा छ, प्यारलमा छ भने फर्मुला के हो आर इक्विभ्यालेन्टको? इफ दुईवटा मैले के भनेको थिएँ, फर्मुला भनेको थिएँ, याद छ? दुईवटा रेजिस्टर छ भने, दुईवटा रेजिस्टर छ भने प्यारलमा छ भने फर्मुला के हुन्छ? R one into R two by R one plus R two. याद छ? याद छ? हेलो हेलो, याद छ? यो फर्मुला सर्टकट हो नि त होइन। हुन त तपाईँहरूले यो पनि फर्मुला युज गर्न सक्नुहुन्छ, equal equals to one by R one plus one by R two plus one by R three, जतिवटा छ होइन त्यतिवटा। यो फर्मुला भनेको र यो फर्मुला भनेको सेम हो क्या, तर यो दुईवटा फर्मुलाको लागि मात्र युज हुन्छ, सर्टकट हुन जान्छ क्या। So R equivalent equals to R one 10 छ, आर टू पनि 10 छ होइन, अनि आर वान पनि 10 छ प्लस आर टू पनि 10 छ, 10 10 20 भयो, अनि 10 10 ए सरी 10 10 चाहिँ 100 भयो, 100 भयो, अनि 10 प्लस 10 20 भयो। कति भयो एन्सर भन्नुहोस् त मलाई? 5 भयो कि भएन? 5 एन्सर भयो, 5 ओम भयो। अनि नत्र भए तपाईँहरूले सर्टकटबाट पनि निकाल्न सक्नुहुन्छ। सर्टकट मैले भनेको थिएँ कति हुन्छ? आर बाई एन हुन्छ होइन। यो दुइटाबाट आर लिने एउटा होइन, 10 हालिदिने यसको ठाउँमा, अनि कतिवटा छ? 10 10 सेम भयो भने 10 10 कति हुन्छ? दुईवटा छ होइन। सो दुईवटा डिभाइड गर्ने 5 ओम आयो नि। सो यति बुझ्नुहोस् केले 5 ओम आइरहेको छ। यो दुइटालाई कम्बाइन गरेपछि के भयो? 5 ओम आयो, ठिक छ। फेरि फिगर चेन्ज भयो, हेर्नुहोस् त फिगर के भयो अब। अब के भयो फिगर? अब फिगर यस्तो भयो, यो ए छ, यो बी छ, यो कति ओम थियो? 5 ओम थियो, यो पनि 5 ओम थियो। यो दुइटाको कम्बिनेसन गरेर के आयो? यो दुइटाको कम्बिनेसन गरेर के आयो? 5 ओम आयो। Very good. अब हेर्नुहोस् त, यो यसलाई सिधा गर्नुहोस् त, तन्काउनुहोस् त, ए गर्नु त, ए कस्तो गाह्रो है फेरि गर्नु नि। त्यो के हुन्छ? यस्तो यस्तो अनि यस्तो हुन्छ हो कि यो 5 ओम भयो, यो पनि 5 ओम भयो, यो पनि 5 ओम भयो, यो ए भयो, यो बी भयो, 5। अब यो सबै सिरिजमा छ कि छैन? यो पनि यो सिरिजमा छ कि छैन? यहाँबाट करेन्ट गयो होइन, मैले यहाँ पोटेन्सियल लगाइदिएँ होइन, करेन्ट गयो, आई गयो, यहाँ पनि आई गयो, यहाँ पनि आई आयो होइन। सो करेन्ट सेम गइरहेको छ सबैमा होइन। सो भन्नुहोस् त यो सिरिजमा छ कि छैन? सिरिजमा छ। सो 5 प्लस 5 प्लस 5 कति हुन्छ एन्सर? 15। सिरिजमा भयो भने त हामीले सिधा गर्न पाइयो नि त। आजकल मेरो पनि धेरै फोन आउन गरेको छ होइन। ल फोन आएको थियो साथीहरू। सो एन्सर के भयो?
15 भयो कि होइन? 5 प्लस 5 प्लस 5 होइन? R equivalent equals to R one plus R two plus R three कति भयो? 5 प्लस 5 प्लस 5 होइन, equals to 15। So 15 is our answer हो कि होइन? यहाँ हेर्नुहोस् त, 15 is our answer. 15 ampere हो? होइन, किनकि आई सोधिएको छैन, करेन्ट होइन, हामीलाई रेजिस्टर, इक्विभ्यालेन्ट रेजिस्टर सोधिएको छ। 15 ओम हुन्छ, बुझ्नुभयो? कोही कोहीले त 15 एन्सर आयो जान्ने भनेर लगाइदिन्छ टिक्ने फेरि हो अनि आलु खान्छ। सो यो हो हाम्रो एन्सर, बुझ्नुभयो साथीहरू? सो क्वेसन एकदम सजिलो थियो, हेर्नमा त अलिकति मन्दिर टाइपको देख्छ होइन, एकदम होइन अलिकति डर लाग्दो खालको क्वेसन देख्छ, तर एकदम सजिलो छ है। ल क्वेसन नम्बर हामी जान्छौँ अब फाइभमा। फाइभमा के भनिएको छ साथीहरू पढ्नुहोस् त, calculate the total resistance between the two point. यो त एकदम सजिलो छ है, यो त नसिकाए नै हुन्छ तपाईँहरूलाई। सिधा यो के भनेको छ, 4 प्लस होइन, यसको एन्सर कति हुन्छ होला भन्नुहोस् त मलाई। 1/4 पाई कति हुन्छ? यो त सिधा के भनिएको छ क्वेसनमा, सिधा निकाल्नु छ रेजिस्टेन्स, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु छ होइन, ए को र बीको निकाल्नु छ। यो केमा छ? प्यारलमा छ, प्यारलको फर्मुला दिनुहोस्, फिनिस्ड। के हो फर्मुला? सर्टकट फर्मुला त मैले सिकाएको थिएँ, are equivalent equals to दुईवटा मात्र छ भने के हुने, R one into R two by R one plus R two हो भनेको थिएँ। सो are one के हो? 4, आर टू के हो? 6 होइन, 4 प्लस 6 कति भयो? 4 4 6 जा, सर तपाईँलाई त्यति पनि थाहा छैन, 4 6 जा 24, 4 प्लस 6 10 भयो। अब यसलाई डिभाइड गर्नुहोस्, 24 डिभाइड बाई 10 कति भयो? 2.4 भयो। 2.4 भयो कि भएन? 2.4 भयो, 2.4 ohm, 2.4 ohm, finished होइन। यो सजिलो थियो के, यो त म तपाईँहरूको होमवर्कको लागि ल्याएको थिएँ। ओके ठिक छ, केही छैन, केही छैन, केही छैन। Question number, hello hello, question number 6 ठिक छ। 6 पनि एकदम सजिलो छ साथीहरू, तपाईँहरूलाई हेरिरहेको छ? ओके हेरिरहेको छ होला। Calculate the total resistance between the point A and B भनेको छ क्वेसनमा हो। खत्रै इङ्ग्लिस बोलिदिएको मैले फेरि। ल अब हेर्नुहोस् त, ए छ बीदेखिको रेजिस्ट्यान्स टोटल निकाल्नु छ। के छ यो दुइटा केमा छ? 10 ओम होइन, सरी 1 ओम हो। ओके 1 ओम छ, 2 ओम छ, फेरि 20 ओम होइन नि त, यो ओएचएम लेखेको छु मैले, ठिक छ, कन्फ्युज नहुनु। अनि यो 4 हो, यो 3 हो। अहिले निकालिदिनुहोस् यसलाई, यसलाई सक्नुहुन्छ तपाईँहरूले, मुखले निकालौँ, मुखले निकालौँ। ओके 1 इन्टु हेर्नुहोस् त यसको फर्मुला के हुन्छ, यसलाई त यो भनेको त प्यारलमा छ कि छैन? प्यारलमा छ भने फर्मुला के हुन्छ? आर इक्विभ्यालेन्टको formula R one into R two by R one plus R two. So R one plus R two हेर्नुहोस् त कति हुन्छ, 1 2 जा 2, 2 प्लस 1 3। सो यसको कति भयो टोटल रेजिस्ट्यान्स भन्नुहोस् त? 2/3। बुझ्नु भएन? बुझ्नु भएन? ल ल म बनाइदिन्छु, ल बनाइदिन्छु। धेरैजनाको यहाँ दिमाग ह्याङ भइसक्यो अरे, हो धेरै दिमाग ह्याङ भइसक्यो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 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 टक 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 टक, कस्तो मजा आउँछ क्या यो हिसाब गर्दाखेरि। फेरि एबी 4 ओम छ रे, 1 ओम छ रे, 2 ओम छ रे। सर तपाईँले त ओमहरूको स्टाइलले लेख्नुभयो, रङ क्वेसन भयो, कसै कसैले भनिसक्यो होला अब के अरे त्योमा हुन्छ साथीहरू, कहिले कहिले मिस्टेक भइदिन्छ क्या हामीसँग पनि, अब हुन्छ नि बोल्दाखेरि होइन, कहिले मिस्टेक भइदिन्छ, कहिले कहिले क्वेसनै मिस्टेक भइदिन्छ, हो कि होइन? मिस्टेक हुनसक्छ, त्यो ठुलो कुरा हुँदै होइन नि, त्यो ह्युमनको नेचर हो होइन मिस्टेक गर्ने। म त कुनै अर्को प्राणी होइन, होइन। ल यहाँ हेर्नुहोस्, यो दुइटा केमा छ? प्यारलमा छ हो। प्यारलमा छ भने तपाईँहरूले एन्सर के निकाल्नु भएको थियो यसको? R equivalent equals to R one into R two by R one plus R two हो। आर वानको भ्यालु कति हो? 1 into 2, 1 plus 2, 2 by 3, 2 by 3, यो दुइटाको एन्सर आयो। फेरि फिगर चेन्ज छ, फिगर चेन्ज छ। हेलो हेलो, यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनु, ध्यान दिनु पर्यो तपाईँहरूले, ध्यान नदिए पनि काम छैन, काम छैन। यहाँ हेर्नुहोस्, यो कति भयो अब? यो दुइटा कम्बाइन भएर कति भएको छ? 2/3 भएको छ, 2/3 भएको छ। तलको कति छ? 3 ओम छ। अब हेर्नुहोस् त, यो तिनटै केमा, यसलाई सिधा गर्नुहोस् त, सिधा गर्नुहोस् त, के भयो? सिरिजमा भयो कि भएन? यसलाई सिधा गर्नुहोस् न, यो तारलाई, यो ए को तारलाई समात्नु, बीको तारलाई समात्नु, सिधा गर्नुहोस् त, सिरिजमा आयो कि आएन? सिरिजमा आयो फेरि प्यारलमा छ भनेर हेर्ला फेरि यो 4 एच यो दुइटाले प्लस गरिदिन्छु, यो दुइटा प्यारलमा छ भनेर गरिदिन्छु। हुँदैन त्यस्तो, त्यस्तो हुँदै हुँदैन। यो दुइटा एकचोटि हेर्नुहोस् न, यहाँबाट करेन्ट फ्लो गर्नुहोस् होइन, यो ल दुइटामा पोटेन्सियल जोडिदिनुहोस्। यस्तो मेथड पनि हुन्छ है, बुझे पनि हुन्छ यस्तो। यहाँबाट करेन्ट फ्लो भयो, करेन्ट यहाँ पनि सेम गयो, यहाँ पनि करेन्ट सेम गयो, फेरि तल आएपछि यहाँ पनि करेन्ट डिभाइड भएको छ कहीँ? भएको छैन, सबैमा करेन्ट एउटै गइरहेछ। मैले थ्योरी पढाउँदाखेरि के भनेको थिएँ, प्यारलमा करेन्ट डिभाइड हुन्छ, यहाँ गएर पछि ल हेर्नुहोस् त, यहाँबाट करेन्ट गयो यहाँ, यहाँ डिभाइड भयो भने करेन्ट I1 यहाँ गयो, करेन्ट I2 गयो यता होइन। सो यो चाहिँ प्यारल भयो, तर यहाँ सिरिजमा करेन्ट डिभाइड हुँदैन, बुझ्नुभयो? ओके, सो बुझ्नुहोस् त, यो 4 प्लस 2/3 प्लस 3 गरेपछि आरईको भ्यालु निकाल्नु छ भने के गर्ने? R1 plus R2 plus R3 गर्ने। ल क्यालकुलेटरमा गरौँ। आर वान कति हो? आर वान कति हो? 4 प्लस आर टू कति हो? 2/3 प्लस 3, R3 भनेको 3 हो। ल एन्सर निकाल्यो, 7.67 हो, 7.67, 7.67, 7.67 ओम हो, 7.67 ओम, खतम, एन्सर फिनिस्ड। बुझ्नुभयो? एकदम सजिलो थियो कि थिएन? हेलो हेलो, ध्यान छ? ध्यान भयो भने बुझिन्छ कि, नत्र फिगरबाट डरायो भने त सिधाले कहानी खतम। ल यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 7 हेर्नुहोस्, क्वेसन नम्बर 7 हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 7 हेर्नुहोस्, हेर्नुहोस् त, ए छ बी छ, ठिक छ। तपाईँहरू पहिला केही नहेर्नुहोस्, पहिला यहाँ हाम्रो जोइन्ट भएको छ, ठिक छ हैन, यहाँ हाम्रो जोइन्ट भएको छ, हो जोइन्ट भएको हो। सपोज मैले यहाँ एउटा पोटेन्सियल जोडिदिएँ, सर तपाईँहरूले के भन्नुहुन्छ यो पोटेन्सियल के हो? ब्याट्री जोडिदिएको क्या, ब्याट्री जोडिदिएको, भी जोडिदिएको, ठिक छ। यो पोजिटिभ छ, यो नेगेटिभ छ। यहाँबाट करेन्ट गयो सपोज हैन, यहाँबाट करेन्ट गयो, हेर्नुहोस् त यता अर्को एउटा करेन्ट गयो हैन, I1 गयो सपोज, यता के गयो I2 गयो हो, करेन्ट डिभाइड भएको छ है यहाँ हेर्नुहोस्, हेर्नुहोस्। फेरि योमा पनि सेम I1 गयो, फेरि यहाँ पनि सेम I1 गयो हैन, अनि यहाँ गएर फेरि दुइटै कम्बाइन भएर यहाँ के हुन्छ, फेरि यताबाट पनि I2 आयो, यताबाट पनि I2 आयो, अनि के भयो दुइटा कम्बाइन हुन्छ I1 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 plus I2 भएर फेरि योबाट सर्ट गयो हैन। सो यस्तो कम गइरहेछ हैन करेन्ट। सो करेन्टलाई यसले ध्यान नदिनुहोस्, करेन्टलाई साइडमा राख्छौँ हामी, खालि पोटेन्सियल यहाँ रेजिस्टेन्समा मात्रै ध्यान के अरे ध्यान दिनुहोस्। यो दुइटा तपाईँले केमा हेर्नुहुन्छ हेर्नुहोस् त, यो दुइटा म फिगर बनाइदिन्छु, हुन्छ म फिगर बनाइदिन्छु। योमा जसले राम्रो सफा फिगर बनाउँछ नि हैन, एकदम सफा फिगर जसको हुन्छ त्यसले मिलाउँछ क्या यो क्वेसन जसरी पनि। तपाईँहरू इक्जाममा हतार नगरिकन गर्नुहोस्, यो क्वेसन पक्का मिल्छ तपाईँहरूको। अनि यो क्वेसन 2 मार्कको हुन्छ है, फेरि यस्तो यस्तो क्वेसनहरू 2 मार्कको जेनरली आउँछ, हुन त 1 मार्कको पनि आइदिन्छ। अब म त मुखले निकाल्न सक्छु यो क्वेसनको एन्सरहरू हैन, यो क्वेसनको एन्सर त मुखले निकालिदिन्छ हैन। पहिला बुझ्नुहोस् त, यो कति हो 5 ओम हो, यो 15 ओम हो। सर तपाईँ त डनै हो नि त, फेरि निकालिदिइहाल्नुहुन्छ नि हैन। ल यहाँ हेर्नुहोस् के छ, 5 प्लस 15 हुन्छ कि हुँदैन, किनकि यो केमा छ सिरिजमा छ, प्यारलमा जस्तो देखिरह मात्र हो, दृष्टिकोण आँखाको चेन्ज गर्नुहोस्। पास के अरे यो त सिरिजमा हो नि त, यो वायर यहाँ फोल्ड भएको छ होइन, फोल्ड होस् वायर हामीलाई मतलब छैन, किनकि करेन्ट त सेम गइरहेछ होइन। सो 5 प्लस 15 R equivalent equals to R1 plus R2 गर्ने, के आयो 5 प्लस 15 भनेको 20 आयो हो। सो 20 ओम, यो दुइटा कम्बाइन भएर एउटा बन्यो, बन्यो कि बनेन? बन्यो हो। सो यसलाई म फिगर अर्को बनाउँछु, अनि यो दुइटा पनि कम, यो 20 आयो, यो पनि कति आउँछ 10 20 कति आउँछ, 10 20 कति आउँछ, 10 20 कति आउँछ, 10 20 30 आउँछ हो, 30। यो दुइटा कम्बाइन भएर के भयो 30 भयो, किनकि R1 plus R2 भएर 30 भयो, ठिक छ। अब म फिगर चेन्ज गरिदिन्छु, हुन्छ। ल हेर्नुहोस् फिगर यस्तो बन्न जान्छ कि जाँदैन, फिगर यस्तो बन्यो कि बनेन हैन, यो दुइटा कम्बाइन भएर एउटा बनिदियो, यो दुइटा कम्बाइन भएर एउटा बनिदियो, यो चाहिँ कति बन्यो 20 बन्यो, यो 10 प्लस 20 कति भयो 30 भइदियो। अब यो दुइटा केमा छ, हेलो हेलो, यो दुइटा केमा छ प्यारलमा छ। प्यारलको फर्मुला के हुन्छ सर्टकट, R1 into R2 by दुइटा भयो भने मात्र यो फर्मुला आउने, अनि R1 plus R2, R1 कति हो 20 हो, इन्टु R2 कति हो 30 हो, R1 कति हो 20 हो प्लस 30। ल यसलाई क्यालकुलेटरमा सल्भ गर्छौँ, एन्सर निकाल्छौँ, ठिक छ। 20 इन्टु 30 बुझिराख्नु छ कि छैन तपाईँहरूले? कमेन्टमा भन्नुहोस् त मलाई, बुझिराख्नु छ कि छैन? 50 होइन, 12 बुझिराख्नु भएको छ कि छैन? कसले बुझेको छैन ल मलाई भन्ने, के अरे कमेन्टमा भन्ने। 12 ओम एन्सर आयो। सो 12 ओम हाम्रो एन्सर हुन चाहन्छ साथीहरू। सिम्पल छ कि छैन ल भन्नुहोस् त, यो क्वेसन सिम्पल थियो कि थिएन हैन? यहाँ दिमाग लाउनु पऱ्यो कि तपाईँहरूले फर्स्टमा कहाँदेखि स्टार्टिङ गर्ने आफै दिमागमा आउनुपर्छ कि यताबाट स्टार्ट गर्न मिल्छ कि यताबाट गर्ने, कताबाट गर्ने स्टार्ट भन्ने त्यो तपाईँले बुझ्नु पऱ्यो। जहाँ तपाईँहरूले हेर्नुहुन्छ नि कम्बाइन गर्न मिल्छ, सिरिजलाई के अरे सिरिज सिरिज जोड्न मिल्छ होइन, वा प्यारलको सल्भ गर्न मिल्छ होइन, त्यसलाई सल्भ गर्ने हो कि साथीहरू, बुझ्नुभयो? अब क्वेसन नम्बर 8मा जान्छौँ हामी, ठिक छ। 8मा जान्छौँ हामी। 8को क्वेसन हेर्दाखेरि मात्र डर लाग्दछ है। 8को क्वेसनमा के भनेको छ, calculate the resistance between A and B, total resistance equivalent resistance निकाल्नु छ तपाईँहरूलाई, क्वेसन छ, ठिक छ। ल पहिला म यहाँ तपाईँहरूलाई आउँछ भने गर्नुहोस् त, ल ल गर्नुहोस् गर्नुहोस्। ल ल तपाईँहरू गर्दै गर्नुहोस्, म फिगर बनाउँछु, ठिक छ। तिम्रो मनमा गीत गाएर को कसलाई पढ्न मन छ? सर तपाईँ बिचबिचमा गीत नगाउनु है, तपाईँको गीत मलाई मन पर्दैन, तपाईँको स्वर राम्रो छैन भनिसक्यो होला कसै कसैले कमेन्टमा। यो हेर्नुहोस् एकदम सजिलो के, तपाईँ फिगर बनाएर गर्न खोज्नुहोस् पहिला, बिस्तारै गर्नुहोस् न, बिस्तारै गरेपछि आफै बानी बन्छ अनि आफै सजिलो हुन जान्छ के, सजिलो हुन जान्छ। यहाँ हेर्नुहोस् यो ए भयो, यो बी भयो, यो के छ? 4 ओम छ। सर, तपाईँले त 20 मिनट फिगर बनाउनमा लगाउनुहुन्छ, अनि कसरी हुन्छ? यहाँ हेर्नुहोस्, भयो, फिगर बन्यो साथीहरू, फिगर बन्यो, फिगर बन्यो, फिगर बन्यो। ल, तपाईँहरूको भयो? तपाईँहरूको भयो? पज गर्नुभएको थियो? ओके, पज गर्नुभएको थिएन अरे। ल ठिक छ। पहिला हेर्नुहोस् त साथीहरू, कस कसलाई जोड्न मिल्छ? यसलाई जोड्न मिल्छ, यसलाई जोड्न मिल्छ, मिल्छ कि मिल्दैन? यो तिनवटा चाहिँ प्यारलमा छ, यो दुईवटा पनि प्यारलमा छ हो। सबैलाई प्यारललाई पहिला सल्भ गरिदिउँ, ठिक छ? ल गरौँ। फिगर कस्तो बन्न जान्छ? पहिला त यसलाई सल्भ गरौँ। वान के हुन्छ solve? RE equal one by R equivalent is to one by R one plus one by R two plus one by R three। मेरो ह्यान्डराइटिङ बुझिराख्नु छ? एकजना मेरो सर थियो क्या, यस्तो दामी ह्यान्डराइटिङ लेख्थ्यो नि, फेरि के भन्नु तपाईँलाई, मेरो त छोडिदिउँ छोडिदिउँ होइन, उहाँ राम्रो टिचर हुनुहुन्थ्यो होइन। ओके, यहाँ हेर्नुहोस् त, यसलाई सल्भ गर्नुहोस् त, क्यालकुलेटरमा सल्भ गरौँ। ओके, वान बाई वान भनेको वानै हो, प्लस वान बाई थ्री भनेको प्लस वान बाई टू भनेको टू, मैले थ्रीवाला अगाडि लिँदै केही छैन है, प्रब्लम पर्दैन। 11 के आयो? R one by R equivalent equals to 11 by 6 भयो, RE equivalent equals to 6 by 11 हुन्छ, बुझ्नुभयो? योलाई सल्भ गर्दाखेरि के आयो? यो गोलो छ नि यो तिनवटा, यसलाई सल्भ गर्दाखेरि 6 बाई 11 आयो, ठिक छ, इक्विभ्यालेन्ट पोटेन्सियल। अब यो दुइटालाई सल्भ गर्नुहोस्, यो दुइटालाई सल्भ गर्नुहोस्, यो दुइटालाई सल्भ गरेपछि कति आउँछ? तपाईँलाई सर्टकट सिकाएको थिएँ, प्यारलको के हो? R one into R two by R one plus R two हो। आर वान कति हो? 5 into 6, 5 plus 6 11 हो, 5 6 जा 30, 5 6 जा 30 डिभाइड बाई 11 हो। अब हेर्नुहोस् त, आर यसको आयो 30 बाई 11, यसको आयो 6 बाई 11, ठिक छ। अब यो दुइटालाई अब नेक्स्ट फिगर बनाऊँ, एउटा राम्रो फिगर बनाऊँ है, चेट्ट लागेको फिगर बनाऊँ, चैट चैट चैट। बुझ्नु भएन भने कमेन्ट गर्ने, सर यो क्वेसन बुझिनँ, मलाई फेरि बुझाइदिनु होइन, मेरो लागि फेरि अर्को भिडियोमा हालिदिनु सेम क्वेसन। 4 ओम होइन, 4 ओम, यो रेजिस्टेन्स कति हुन्छ? 6 बाई 11 हुन्छ, यो चाहिँ 30 बाई 11 भयो। यहाँ निकालेको थियो नि हामीले, यो भनेको यो हो, यो भनेको यो हो, ठिक छ, बुझिराख्नु छ। यो भनेको कति हो साथीहरू? 7 ओम हो। अब मलाई भन्नुहोस्, अब मलाई चाहिन्छ तपाईँहरूबाट एन्सर, तपाईँहरूबाट एन्सर चाहिन्छ। यहाँ हेर्नुहोस् त, यो के भइरहेछ यहाँ? के भइरहेछ? सिरिजमा छ, तर यो केमा छ? प्यारलमा छ। कसरी थाहा पाउने दाइ? यहाँ हेर्नुहोस्, तपाईँहरूले एउटा इमेजिनरी पोटेन्सियल जोडिदिनुहोस्। मैले इमेजिनरी पोटेन्सियल जोडिदिएँ यहाँ, ठिक छ। यहाँबाट मैले करेन्ट फ्लो गरेँ, यहाँ सेम करेन्ट आयो, यहाँ पनि आई नै आयो, यहाँ पनि आई नै आयो। यहाँ के भयो? यहाँ के भयो? यहाँबाट त मैले करेन्ट फेरि गयो, सपोज यहाँबाट करेन्ट भयो नि एउटा तल जान्छ होइन, यहाँ I one गयो, so I one I one I one current गयो सबैमा, तर यहाँ तल त I two current गएको छ नि त, सो करेन्ट डिभाइड भयो। सर साथीहरू हेर्नुहोस् त, यो दुईवटा पोइन्टबाट करेन्ट डिभाइड भयो कि भएन? यता गयो अर्को करेन्ट, अर्को आयो यता करेन्ट हो। सो यो चाहिँ पुरै सिरिजमा भयो, किनकि सबैको current I one I one I one छ, यसको चाहिँ I two छ करेन्ट। सो अब पहिला यसलाई माथिको सल्भ गरिदिनुहोस्। माथिको सल्भ गर्न आउँछ तपाईँहरूलाई, 4 प्लस 6 बाई 11, किनकि सबै सिरिजमा छ। सिरिजको आरई इक्वेलेन्टको फर्मुला के हो? R one plus R two plus R three। Sir तपाईँले यतिचोटि भनिसक्नु भएको छ, तपाईँहरूलाई मलाई त फर्मुला याद भइसक्यो होइन। सो फर्मुला याद हुनै पऱ्यो साथीहरू, फर्मुला याद भएन भने जिन्दगी बर्बाद भयो साथीहरू। यहाँ हेर्नुहोस्, ए 4 प्लस 6 बाई 11, केही मिस्टेक गऱ्यो भने भन्नु है, 11 हो, 30 by 11, 6 by 11। Okay okay, कति आयो एन्सर? 80 बाई 11 आयो। सो माथिको रेजिस्टेन्स कति छ? 80 by 11 R equivalent, ठिक छ। माथिको फिगर चेन्ज गरौँ, फिगर चेन्ज गरेँ। ल हेर्नुहोस् त, यो माथिको पुरै भयो, माथिको कति छ अरे? 80 बाई 11 छ। तलको एउटा थियो, कति थियो? यो छ ए, यो छ बी, यो तलको कति छ? 7 छ हो, 7 हो, 7 हो। अब यो त्यो प्यारलमा छ, प्यारलको फर्मुला लगाइदिनुहोस्। के हो प्यारलको सर्टकट फर्मुला? Are इक्विभ्यालेन्टको R one into R two by R one plus R two। R one कति हो तपाईँहरू, म एक क्यालकुलेटरमा गरिदिन्छु है। आर वान भनेको 80 divide by 11 into R two भनेको कति हो? 7 हो। यसलाई मैले सल्भ गरेर लेख्छु है। 50.90 divide by R one plus R two कति हो? 80 डिभाइड बाई 11 प्लस 7 हो, कति हो? 14.27। ल यसलाई डिभाइड गरेर हेरौँ है। 50.90 divide by answer कति आयो? 3.56 आयो। कति आयो? 3.56 आयो। 3.56 ओम आयो, आइगयो आएन? सो यही नै हाम्रो एन्सर हो साथीहरू। ल हेर्नुहोस्, 3.56 ओम हाम्रो एन्सर होला। 3.56 ohm is our answer, खतम। बुझ्नुभयो एन्सर? क्वेसन फिनिस भयो, सिद्धियो, खतम।
फिनिस्ड, होइन? त्यसै गरी क्वेसन नम्बर 9 अहिले गर्ने हो, गर्ने कि तपाईँहरूलाई होमवर्क दिउँ? होमवर्क दिउँ? होमवर्क चाहिँ नदिनु सर, म त कलेज लाइफमा होमवर्क गर्दैन थिएँ, कहाँ अहिले दिनु मिल्छ सर मलाई होमवर्क भनेर भनिराख्नु होला। म पनि गर्दैन थिएँ साथीहरू, साँच्ची भनिरहेको छु। म नि कलेज लाइफमा होमवर्क त हेरेँ कि मलाई रिस उठ्ने कि कहिले कहिले गरिदिन्थेँ, अलिकति भनौँ न टिचरको अगाडि सोफ गर्नको लागि मात्र गर्थेँ होमवर्क त, सोफको लागि मात्र गर्थेँ फेरि। ल यो हेर्नुहोस् त, यो मुखले गरौँ, म मुखले गरौँ। ले हेर्नुहोस् त, यो एकदम सजिलो छ। यो दुइटा केमा छ पहिला भन्नुहोस् त। यहाँबाट तपाईँहरूले इमेजिनरी के जोडिदिने? पोटेन्सियल जोडिदिने। हेर्नुहोस् त, करेन्ट यहाँ गयो, करेन्ट I1 यहाँ गइरहेछ, करेन्ट I2 यहाँ गयो हो। भनेपछि यहाँ I2 गयो, होइन? भनेपछि यो दुइटा केमा भयो? अनि यहाँ पनि तल पनि गयो एउटा, सो यहाँ पनि I3 गयो, यहाँ पनि I3 गयो। भनेको अर्थ तिनटै प्यारलमा छ कि छैन? तिनटै प्यारलमा छ कि छैन? तिनटै प्यारलमा छ हो। सो तर यो दुइटा त three I3 I3 current दुवैमा सेम छ। मैले के भनेको थिएँ? करेन्ट जहाँ सेम हुन्छ त्यो चाहिँ सिरिजमा हुन्छ, होइन? 4 प्लस 3 कति हुन्छ? 4 प्लस 3 कति भइदिन्छ? 4 प्लस 3 कति भइदिन्छ? 6 भइदिन्छ। ल म यसलाई सजिलो बनाइदिन्छु तपाईँहरूलाई। यो सेम भयो, होइन? यो पोटेन्सियल, यो रेजिस्टर र यो रेजिस्टर सेम भयो। अनि फेरि तल पनि एउटा रेजिस्टर छ, के छ? 4 प्लस 2 कति भयो? 6। सो यसलाई 6 बनाइदिएको, यो 6 भयो, यो पहिलेको 3 हो, यो 2 हो। अब सल्भ गर्न सक्नुहुन्छ, अब सल्भ गर्न सक्नुहुन्छ। 2 3 6लाई सल्भ गरिदिनुहोस्, एन्सर आउँछ। 2 3 6लाई सल्भ गरिदिनुहोस्, एन्सर आयो, खतम, फिनिस्ड। कति हुन्छ ल गर्नुहोस् त, के हुन्छ? 1 by 2 plus 1 by 3 plus 1 by 6, 1 answer आउँछ कि क्या हो? हो, 1 एन्सर। अब 1 डिभाइड बाई 1 भनेको अब यो त 1 बाई are इक्विभ्यालेन्टको एन्सर पो 1 हो। यसलाई उल्टो गर्दा सुल्टो गर्दा पनि are equivalent भनेको 1 एन्सर आउँछ, हो कि होइन? फिनिस्ड। हेर्नुहोस् त, 1 एन्सर आउँछ, खतम। सो बुझ्नुभयो साथीहरू, यस्तो सजिलो क्वेसनहरू छ यो, यस्तो गाह्रो क्वेसनहरू छैन, होइन? यस्तै टाइपको क्वेसन आउँछ। तपाईँहरूको बुकमा गएर हेर्नुहोस् त, क्वेसन यही छ कि छैन? सेम टु सेम होला क्वेसन, क्वेसन यही हुन्छ। तपाईँहरूलाई डर लाग्दो अलिकति बनाएको मात्र हो क्वेसन, ठिक छ? किनकि हेर्दाखेरि नै डर लाग्दो क्वेसन हुन्छ क्या, फर्स्ट फर्स्टमा जसले पनि हेर्छ त्यो डराउँछ कि। सो नडराउनुहोस्, आरामले गर्नुहोस्, हरेक क्वेसन सल्भ हुन्छ। भएन भने तपाईँहरू मलाई क्वेसन पठाउनुहोस् फेसबुकमा, तपाईँहरू कोही कोही कनेक्टेड हुनुहुन्छ, होइन? दुःख दर्द तकलिफहरू भन्नुहुन्छ मलाई, होइन? त्यो भनेर मलाई काम छैन, ठिक छ? तपाईँहरू be motivated from yourself, होइन? मोटिभेट आफै हुनुपर्छ क्या, होइन? बुझ्नुभयो? जे गरिराख्नु छ त्योमा 100% दिनु, ठिक छ? लाइफमा जहिले पनि अगाडि बढ्नुहुन्छ। हुन त म त दिँदिनँ, होइन? अरूलाई त के भन्नु, होइन? ओके, आजको लागि बाई बाई है। अर्को भिडियोमा हामी 10 नम्बर गर्छौँ, त्यसपछि 10, 11, 12 गर्दै जान्छौँ, ठिक छ? यो क्वेसन सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्, ठिक छ? दाइ तपाईँभन्दा अगाडि हेर्नुहोस् न, यो दुइटा क्वेसन के हो? यो दुइटा के क्वेसन के हो? यो दुइटा 30 30 के हो? सिरिजमा छ, सिरिज सल्भ भयो, दुइटा प्यारलल निस्क्यो। यसको एन्सर कति हुन्छ ल भनिदिनुहोस् मलाई, कसरी? 15 प्लस यसको एन्सर कति हुन्छ? 20 ओम हुन्छ हो। ल कसले 20 ओम निकाल्छ मलाई एकचोटि एन्सरमा के अरे कमेन्टमा भन्नुहोस् त। ल होमवर्क भयो तपाईँको, ठिक छ? Bye bye, bye bye.